सत्तारुढ दल नेकपाका सांसद एवं पूर्व कानुन न्याय तथा संसदीय मामिलामन्त्री शेरबहादुर तामाङले सरकारले सरोकारवाला निकायसँग पर्याप्त छलफल नगरी विधेयकहरु ल्याउने गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। सत्तारुढ दलकै सांसदले समेत सरकारले हतार गरेर ल्याएको विधेयकको विरोधमा बोल्नु परेको बताउनुभयो। विधेयकलाई व्यवस्थित बनाउन संसदभित्रै ड्राफ्ट गर्ने कानूनी व्यवस्था गर्न पनि सरकारसँग माग गर्नुभयो। सांसद तामाङको यही भनाई आजको बाइट अफ the डेमा।
राज्यले के दायित्व चाहिँ सिर्जना गर्ने हो, नागरिकको दायित्व के सिर्जना गर्ने हो भन्ने कुराको राम्रो विश्लेषण गरेरै आउनुपर्ने हुन्छ। त्यसो हुनाले विधेयक तयार गर्नु अगाडि सम्बन्धित पक्ष, सम्बन्धित मन्त्रालय, सरकार त्यो सबैले चाहिँ त्यो एकदमै गहन ढङ्गले अध्ययन विश्लेषण गरेकै हुनुपर्दछ। र अहिले विधेयक आउँदाखेरि हाम्रो अलिअलि हतार पतारमा आउने खालको, पूर्ण तयारी नगरेर आउने खालको प्रवृत्ति हामीमा रह्यो।